फिल्म बाह्र गाउँमा विराज भट्टका छोरा समीर भट्टको जुन डान्स छ नि, त्यो डान्सको प्रतीक्षा गरेर सबैजना बसेका छन्। साँच्चैकै त्यो डान्स कहिले रिलिज हुँदैछ त? यसको नयाँ अपडेट केही दिएका छन् त विराज भट्टले? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। भिडियोलाई सुरु गर्नभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र बाह्र गाउँ यति बेला अत्याधिक मात्रामा चर्चामा छ। चलचित्र बाह्र गाउँ त्यत्तिकै चर्चामा आएको होइन। चलचित्र बाह्र गाउँलाई विराज भट्टले बनाउन लागेका छन्, पहिलो कुरो। र दोस्रो कुरो भनेको चलचित्रभित्र धमाकेदार एक्सन रहेको छ। यो चलचित्रले एउटा नेपाली चलचित्र क्षेत्रमा एक्सनमा क्रान्ति ल्याउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। र चलचित्रभित्र विराज भट्टका छोरा समीर भट्ट पनि रहेका छन्। उनको एक्सनको चौतर्फी चर्चा भइरहेको छ। यानि यस्तो लागिरहेको छ कि उनको चलचित्रको टिजर अहिले सार्वजनिक भयो, उनले नेपाली चलचित्र क्षेत्रमा पुरै हङ्गामा मचाएका छन्। अहिले जति पनि चल्तीका कलाकारहरू छन् नि, तिनको लेभलमा उनी पुगिसकेका छन्। भनेपछि चलचित्र बाह्र गाउँ रिलिज भइसकेपछि उनको लेभल कहाँ पुग्ला त भनेर हामीले सोच्न पनि नसक्ने अवस्था देखिएको छ। यही अवस्थामा 3-4 दिन अगाडि विराज भट्टले एउटा नयाँ अपडेट दिएका थिए है, अब चाँडै नै बाह्र गाउँको गीत सार्वजनिक गर्दैछौँ भनेर। र समीर भट्टको एउटा धमाकेदार पोस्टर पनि उनले सार्वजनिक गरेका थिए। र हामीलाई लागेको थियो चलचित्रको जुन गीत छ नि त्यो चाहिँ शुक्रबार आउँछ भनेर, तर शुक्रबार त आएन त, अब कहिले आउला त भनेर यहाँ सबैजनाको चासोको विषय रहेको छ। र चलचित्रको गीत कहिले आउला त भनेर अहिलेसम्म विराज भट्टले कुनै नयाँ अपडेट त दिएका छैनन्, तर अनुमान लगाउन सकिन्छ कि त्यति बेला उनले चाँडै आउँछ भन्नुको मतलब अब आउने शुक्रबार चाहिँ हामीले चलचित्रको गीत हेर्न पाउनेछौँ जस्तो मलाई लागेको छ। र यसको बारेमा चाँडै नै विराज भट्टले आफ्ना फ्यानहरूको लागि नयाँ अपडेट दिन्छन् होला, किन भन्दा फ्यानहरूको क्रेज यहाँ भयङ्कर भइसक्यो। यहाँ फ्यानहरू आत्तिसकेका छन् चलचित्रको गीत हेर्नका लागि। यानि चानचुन गीत होइन, एकदम धमाकेदार गीत, जुन गीतमा समीर भट्टको बबाल डान्स हुने अनुमान लगाउन सकिन्छ। उनको डान्स ऋतिक रोशन, टाइगर श्रफ भन्दा पनि अझै बबाल होला कि भनेर धेरैले अनुमान लगाएका छन्। जस उनको लेभलको, टाइगर श्रफको लेभलको, ऋतिक रोशनको लेभलको उनीहरूलाई टक्कर दिने डान्स चाहिँ पक्का पक्की होला जस्तो लागेको छ। जे होस्, चलचित्र बाह्र गाउँ भनेको यस्तो फिल्म बन्नेछ जस्तो लाग्छ मलाई कि कुनै पनि खोट लगाउनु ठाउँ छैन यो फिल्मको। चलचित्रको टिजर ट्रेलरदेखि लिएर हर कुरामा बबाल तरिकाले विराज भट्टले लगेका छन्। यो चलचित्रले पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा एक्सनमा क्रान्ति ल्याउनेछ है भनेर प्रमाणित गर्ने चलचित्र हो जस्तो लाग्छ मलाई। र यदि तपाईँहरूलाई पनि त्यस्तै लाग्छ, विराज भट्टको ठुलो फ्यान हुनुहुन्छ, समीर भट्टको डान्सको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।